कोही हुनुहुन्छ आफ्नो होइन, तर यस्तो कि बजारमा कोही पनि 100% राइट हुँदैन, आफ्नो एनालाइसिस गर्ने हो होइन।
उहुँ।
मिल्छ मिल्छ मिल्छ।
अनि अपरिचित दाई, के छ खबर खबर? कहाँ बुटवल हो अहिले?
अपरिचित भाइ मिल्छ मिल्छ, म आउन मिल्छ।
अहिले ए ल त, ल प्रमोद दाई welcome है।
किन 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 मिल्दैन? ए ज्वाला भान्जालाई बोलाउनु न।
त्यही त मैले देखिनँ कि दाइ उहाँलाई, मैले तपाईँलाई तल आइडी नै देखिनँ नि दाइ उहाँलाई।
त आउनु भएको थियो एकचोटि, हाउसमा आउनु भएको थियो।
त्यही त आउनुभएको थियो, छुट्टाएर सुट्टा निस्किनु भयो जस्तो लाग्यो।
होइन, दिनभरि बसे जस्तो लाग्छ मलाई त, बसिरहनु भएको थियो।
त्यो ल प्रमोद दाइ जाओस् न त यसो मार्केट एनालाइसिस।
नै नै, मेरो एनालाइसिस केही पनि छैन, अब हजुरले गर्ने हो कि एनालाइसिस?
तल एक शब्दमा बोल्दा तल कि माथि तपाईँकोमा?
त्यस्तो छैन, मेरो केही छैन अहिले। म चाहिँ बिचमा छु। म बिचमा छु, मतलब बुझिहाल्नु भयो नि भान्जा, बुझिहाल्नु भयो नि, बुझिहाल्नु भयो नि, म बिचमा छु।
उम्, उम्, उम्,
अब घटे किन्ने बढे बेच्ने, म बिचमा छु। त्यस कारणले मेरो खासै धारणा छैन।
उम्।
यो स्रोत खोज्ने कुरा चाहिँ एकदमै गलत भयो कि मेरो व्यक्तिगत एनालाइसिसमा चाहिँ यो स्रोत खोज्ने कुरा अलिकन गलत भयो। मैले ट्याक्समा चाहिँ मेरो ट्याक्स मैले विवरण भर्ने भनेको चकचके हो, प्युठानको चकचकेमा मैले विवरण भर्थेँ। अनि मैले यहाँ विभागमा गएर पनि मैले उपसचिवलाई पनि थर्काएर मैले भनेको थिएँ कि ए हाम्रो विवरण हामीले भर्दाखेरि हामीले त कम्प्लिट भर्नु पर्यो नि त। एफडीमा राखेको पैसाको ब्याज जुन आउँछ नि, त्यसलाई उनीहरूले इन्कम ट्याक्समा उ गर्दो रहेछन् के। विवरण मैले भर्छु तर इन्कम ट्याक्समा चाहिँ रेगुलर उनीहरूले त्यो स्रोत बनाउँदो रहेछन् के। विभाग गएँ, जहाँ गएँ जहाँ गएँ भने अब यिनीहरूले यो खोजिरहेछन् के, अहिलेका मान्छेले यो खोजिरहेछन्। मैले विभागमा गएर कुरा गरिरहेको छु तर यो भएको छैन। अहिले फेरि स्रोतको कुरा आयो होइन। स्रोत भनेको के हो? स्रोतको विषयमा मैले त 20 वर्ष भयो अडिट गरेको नि, 20 वर्ष भयो मैले अडिट गरेको। मैले अडिट गरेको फाइलमा चारवटा सहकारीका मान्छेहरूलाई मैले जेलमा पठाएको छु होइन। मेरो पनि मुद्दा छ होइन, पाटन उच्च अदालतमा मेरो पनि मुद्दा छ। अब चावडालाई मैले चारवटा सहकारीका कतिजना 21 जना मान्छेलाई मैले जेल पठाएको छु, तर मेरो पनि मुद्दा छ नि त। मेरो पनि स्थगन भएको छ कि, मेरो अडिटको लाइसेन्स स्थगनमा परेको छ। अब यो सरकारले के गर्छ मलाई पनि थाहा छैन। रह्यो बजारको कुरा, जब स्रोत खोज्छ नि बजार खै के हुन्छ मलाई पनि थाहा भएन। अपरिचित मान्छ मलाई थाहा भएन।
प्रमोद दाईलाई पनि थाहा नहुने त गाह्रै कुरो हो त यता।
अब म एउटा कुरो बोलिहालेँ, यो स्रोत खोजाइ सबै 3 दिनको चिज हो। यो हेर्नुहोस्, किन भन्दाखेरि सरकारले पनि बुझ्छ हामी गलत गरिरहेछौँ भनेर। त्यो हिसाबमा आफू उसले आफै डिल गर्छ के। मार्केट घटेको देखेपछि सरकार पनि तर्सिने नै वाला छ भनेको। तपाईँहरूले यो कुरो बुझ्नुहोस् न। त्यो कुरो मान्छेले के बुझिरहेको छैन भन्दाखेरि मार्केट घट्दाखेरि सरकारलाई असर पर्दैन अनि केही पनि मतलब छैन भन्ने सोचेको कसरी हो भनेको। उनीहरूले यो कल्पनै गरेका थिएनन् कि हामीले यो एक्सन लिँदाखेरि मार्केट यसरी घट्छ भनेर। किन उनीहरू बिजनेसम्यान छैनन् कि त्यहाँ कोही पनि, त्यहाँ कोही पनि मार्केटको सोच भएको मान्छे छैन।
उनीहरूको सोचमै रहेन कि यो कुरो, हामीले यस्तो काम गर्दाखेरि यस्तो हुन्छ भनेर। त्यो भएर भएको हो कि यो चिज, यो अप्रत्याशित चिज हो। उनीहरूले यसलाई कसरी होल्ड गर्ने भनेर अहिले पनि डिस्कसन गरेर होलान् क्या। तपाईँ कुरो त्यो कुरो बुझ्नु पर्यो।
थिङ्करजी, अनि यो बाहिरको ग्लोबल पोलिटिक्सको कन्टेक्स्टमा चाहिँ के भन्नुहुन्छ नि? अब यो वारहरूको कुराहरू बढ्दै जाँदाखेरि यसले केही 2-4 महिना चाहिँ राम्रो असर पार्ला कि भन्ने।
अब लगभग लगभग हेर्नुहोस्, एक महिना त इरानले थेक्छु नै भनेको छ होइन, इरानले त 6 महिना थेक्छु भनिसक्यो। अब एक महिनामा त इन्ड गर्छु भन्दैछ ट्रम्पले होइन। अब ट्रम्पले भनेको पत्याउन गाह्रो छ।
दुई हप्ता होइन र सर? ए सरी, तपाईँलाई इन्टरप्ट गरेँ। ऊ भन्यो नि त प्रेस कन्फरेन्समा त 2 हप्तामा।
नो प्रब्लम। अस्ति 4 हप्ता भनेको थियो, अहिले 2 हप्ता भने क्या फेरि?
अहिले 2 हप्ता भने 2 हप्तामा हारे नि जिते नि ऊ ब्याक आउने भनिदिइसक्यो कि। त्यही भएर आज ऊ
भने होइन, त्यसको त्यो हारे नि जिते नि भन्ने के हुन्छ? त्यसको मिनिङ अमेरिका हारेको होइन र?
भने उसले भनेको वर्ड चाहिँ के अरे, 2 हप्तामा।
उसले बोलेर अमेरिका जित्ने त होइन नि त, अमेरिका हारेकै हो त।
होइन, हो, त्यही दिन बुट्सहरू ब्याक आउँछ भनेछ।
लगभग लगभग यो स्योरिटी भइसक्यो कि यो वार इरानले जित्यो, अमेरिका हारेकै होइन त एम सर? हेर्नुहोस् त,
खै त्यो त त्यो जितेको भन्न त मिलेन होइन।
जितेको नभन्न जितेको होइन, तर म हारेको छुइनँ भन्न त बेकुफ जस्तै गफ भएन र चाहिँ।
अब होइन, अझै हो, तर अहिले अहिले हेर्दा तपाईँले भने ठिकै जस्तो लाग्छ होइन। त्यो हारे जस्तै जस्तै भयो अब, किन भन्दा ब्याकफुटमा छ होइन, प्रेसर परेछ उसलाई। अब सबै हिसाबले सबभन्दा ठुलो
कमन सेन्सले त के भन्छ भन्दाखेरि तैँले जितिनस् भनेको मिनिस हारिस भन्ने त हो नि हामीले होइन, कमन सेन्स हो नि त त्यो होइन।
भन्दा नि बरु हाम्रो सरकारले स्टक मार्केट मतलब गर्दैन, धेरै सरकार यस्तो हुन्छ नि, तर युएसमा चाहिँ एकदम म्याटर हुन्छ क्या।
हुँदैन नि, हुँदैन। बरु ट्रम्पले ल यत्रो वारमा पनि ट्रम्पले स्टक मार्केटलाई, ट्रम्पले बरु 10वटा न्युज हानिरहेछ बिच बिचमा, किन भन्दाखेरि स्टक मार्केटलाई फ्लक्चुएट गराइरहेछ नि उसले।
एकदम म्याटर हुन्छ क्या उनीहरूलाई। ओ।
हाम्रो सरकारले त स्टक मार्केटलाई स्टक मार्केटै हो भन्ने बुझेको भए पो त। अहिलेसम्मको सरकारले बुझेन, हेर्नुहोस्, पुरानो सरकारले पनि बुझेन। सबभन्दा हाम्रो विडम्बना त्यही थियो, हामी सधैँ त्यसमा गएर यो सरकारले बुझ्ला भनेको यो सरकार पनि बेकुफ चाहिँ निक्लेको छ। सबभन्दा अचम्म लागेको के भन्दा यिनीहरूले यो कुरै बुझ्न सकेनन् कि स्टक मार्केट भनेको आफ्नो देशको आइना हो, यसले मार्केट जनाउँछ, यसले विदेशीले हेर्दाखेरि केलाई हेर्छ त भन्ने कुरो पनि देखेको छैन होइन। त्यो देख्ला भन्ने मेरो सोच हो र म त्यसमा आशावादी छु। किन भन्दाखेरि एउटा विद्वान अर्थमन्त्री भने, तर एउटा कुरो घाटा चाहिँ छ। एउटा कुरो मैले घाटा पाएको कहाँ छु भन्दाखेरि नेपालमा आजसम्म जहिले जहिले विद्वान अर्थमन्त्री आएको छ त्यो बेला मार्केट घटेकै छ। विद्वान अर्थमन्त्री आउँदाखेरि चाहिँ मार्केट घटेकै छ। किन भन्दाखेरि विद्वान अर्थमन्त्री चाहिँ बेकुफै हुँदो रहेछ नेपाली भन्ने कुरो चाहिँ त्यो नेपाली मार्केटले प्रुभ गरेर देखाइरहेछ है अहिलेसम्म चाहिँ। त्यो किन हो थाहा छैन, तर त्यस्तै छ है सिचुएसन। प्रकाश सरको सुनौ। प्रकाश सर नमस्कार। अनि जनार्दन ब्रो सुनिएको छैन क्या? अनि जनार्दन ब्रो
हजुर हजुर, भन्नु भन्नु।
नमस्कार है तिमीलाई पनि, ब्रो भए पनि नमस्कार चाहिँ भन्थ्यो।
नमस्कार नमस्कार, कति ढिलो हो?
अनि तिम्रो एनालिसिस सुनौ नि त, तिम्रो हिसाबमा मार्केटको के छ?
खै म त खाली गरेर बसेको हो। अब कहिले छिर्ने भन्ने कुरा।
भनेपछि तिम्रो हिसाबमा घटोस्। खाली नै गरेर बस्यो पुरै?
म अहिले हो त।
29मै गर्यौ?
गरिसक्यो खाली गरेर।
त्यो त आफ्नो चोइस हो।
2900 तल गइसकेपछि सक्यो भने जस्तो लाग्यो। अब 2800 हेर्ने भने हेर्दा हेर्दै तल आइसक्यो।
होइन मैले त त्यो थाहा होइन, त्यो राम्रै गर्यौ, त्यो त तिमीलाई फाइदा भयो भने म खुसी छु।
के फाइदा घाटा दाइ, अब यस्तै हो।
कति पर्सेन्ट निकाल्यौ त योपालि?
होइन, मेरो पोर्टफोलियो खाली गर्दा मैले अब फेरि छिर्नुपर्छ।
पोर्टफोलियो खाली गर्दा कति पर्सेन्ट निकाल्यौ? प्रफिट कति पर्सेन्ट निकाल्यौ?
ठिक छ, राम्रै छ दाइ, अब के तपाईँलाई आत्तिनु पर्यो।
30।
राम्रै छ, राम्रै छ।
30 छ जे होस्, 30भन्दा बढी, 30भन्दा बढी भए भइगयो नि,
उहुँ।
त्यति हो भने राम्रो हो।
होइन, अब नयाँको तारा आउने बित्तिकै, शपथ खाने बित्तिकै तपाईँको कसैलाई छोड्दिनँ यो उस्तो भनेर भन्न थाल्छ अनि कहाँ।
त्यो गल्ती गरेको हो, यो गल्ती हो, यो गल्ती हो।
मिलेर जाउँ, बढ्यो, अगाडि बढौँ भन्ने छैन।
मार्केटमा के असर पर्छ भने होइन। मलाई सबभन्दा एउटा कुरो चाहिँ अचम्म लागेको कुरो के हो भन्दाखेरि स्वर्णिम वाग्ले मेच्योर पनि रहेनछ र बेकुब हो भन्ने कुरो चाहिँ यसले प्रुभ गर्छ कि। तिमीले यो कुरो याद गरेका छौ?
खै अब के गर्छ अब खै।
किन भन्दाखेरि एउटा अर्थशास्त्री, एउटा इकोनोमिक्स पढेको मान्छे होइन, पिएचडी गरेको मान्छे, इकोनोमिक्समै पिएचडी हो क्या हो त्यो, होइन?
अहँ, उहुँ।
होइन, त्यस्तो मान्छेले हामीले के गर्छौँ, म अर्थमन्त्री हुँदाखेरि के गर्छु या के बोल्दाखेरि हाम्रो चाहिँ यस्तो असर पर्छ भनेर हो।
हो नि, त्यत्रो वर्ल्ड ब्याङ्कमै जागिर खाने मान्छे हो नि।
कस्तो भने बालेन शाहलाई थाहा नहुन सक्छ, रवि लामिछानेलाई थाहा नहुन सक्छ क्या, होइन? किनभने उनीहरू भनेको बालेन शाह भनेको इन्जिनियर पऱ्यो, रवि लामिछाने भनेको पत्रकार पऱ्यो, होइन?
उहुँ।
उनीहरूलाई थाहा नहुन सक्छ। तर स्वर्णिम वाग्ले यो कुरो चाहिँ उनीहरूलाई चाहिँ कस्तो भन्दाखेरि कम्युनिकेट गर्न सकेन कि हामीले यसरी बोल्नुपर्छ, यसरी डिल गर्नुपर्छ। ऊ त सेकेन्ड म्यान हो नि त जे भए पनि, होइन?
सेकेन्ड म्यान हो, प्रधानमन्त्री पछि नै हो नि अर्थ।
सेकेन्ड म्यानले चाहिँ यति डेलिभर गर्न सकेन कि मार्केटमा यस्तो असर पर्न सक्छ, हामीलाई भयङ्कर घाटा हुन सक्छ भन्ने कुरो सोच्न सक्दैन भने मैले चाहिँ स्वर्णिम वाग्लेलाई चाहिँ राम्रो बुद्धिमान मान्छे देखिनँ है, मैले बेकुबै देखेँ है।
बेकुबै छ दाइ, बेकुबै छ, के गर्ने तर अब। साँपको मुखमा के भन्छ भने साँपको विष नहुँदा पनि साँपले फणा फैलाउनु पर्छ भन्ने छ क्या एउटा सिद्धान्त। चाणक्य नीति थाहा छ कि छैन दाइ? मान्छेभित्र खोक्रो भए पनि भित्र बाहिर चाहिँ देखाउनु पर्छ कि। अब त्यो सर्टिफिकेटले काम गर्छ गर्दैन अर्को थाहा छैन, तर 15-20 हजार महिनाको डलर खाने तलब खाने जागिर खाने मान्छे हो कि स्वर्णिम भने।
यो 5 दिनमा गएन त नि।
त्यत्तिकै वर्ल्ड ब्याङ्कले पत्या त होइन हेर्नुहोस्।
वाग्ले भनेको त सर काङ्ग्रेस हो नि, काङ्ग्रेसको चाहिँ राष्ट्रिय योजना आयोगको मान्छे भएको हो, सबै काम गरेको मान्छे। अनि वाग्ले बदमास छ भनेर हामी पनि भनेको थियौँ नि।
त्यो होइन, बदमास चाहिँ छैन हेर्नुहोस् होइन, वर्ल्ड ब्याङ्कले
वाग्ले होइन महामूर्ख।
बदमास छ छैन थाहा छैन, बेकुब चाहिँ रहेछ भन्ने कुरो थाहा भयो।
पत्या हो।
अब
उहुँ।
त होला नि, होइन सर?
हेर्दा हेर्दै 5 दिनमा गयो दाइ।
अ,
तर यो साथीहरू एकदमै नराम्रो इन्डिकेसन हो है। नयाँ सरकार बनेदेखि बजार चाहिँ पुरै भालु गतिमा कुदिएको छ तलतिर।
अँ। अब दुश्मनी गर्छु भनेर उब्रिन्छ अनि के गर्ने त अनि? शपथ खाँदै फेरि
क्यापिटलिजम अगाडि आउँछ, सेयर बजार बढ्छ।
कुरो खाएर मन्त्रालय जाने बित्तिकै त्यस्तो कुरो गर्छ, जेनजी आन्दोलनको बदला लिने भन्ने जस्तो कुरो गर्छ अनि कहाँ आउँछ।
तर गृहमन्त्री त भएन जस्तो लाग्यो यार मलाई पनि आज देख्दा त यार, जाने बित्तिकै गएको छ, पहिले पानी पिएछ होइन, पानी पिउनु नहुने त होइन, एउटा त्यत्रो आइएनजिओमा काम गरिरहेको मान्छे यार, यसो हुन्छ नि।
होइन होइन, सुदन राम्रो छ मान्छे। स्वर्णिमलाई शङ्का गर्नु भएन, किनभने वर्ल्ड ब्याङ्कले पत्यायो हो त्यत्रो 15,000 15-17 हजार हो अझ तलब तलबै 17,000 15,000 डलर खाने महिनाको।
यस्तो हो, यस्तो हो जनार्दन ब्रो, यिनीहरू सुन्नु न, सुन्नु न, उनीहरू राम राज्य बनाउँछु भनेर लागेका छन्, तर प्र्याक्टिकल ग्राउन्ड चाहिँ कहिले पनि राम राज्य बन्दैन क्या। इकोसिस्टममा जस्तो पनि हुन्छ त्यो सबैलाई मिलाएर लानुपर्छ कि।
सबैलाई मिलाएर लिएर जानुपर्छ कि सबैको भलो गर्ने हो भने होइन, नभए लखट्ने हो भने कहाँ
इभेन होइन, तपाईँलाई म एउटा यति भनिदिन्छु, इभेन सुन्नु न, माफियालाई पनि मिलाएर लानुपर्छ। इभेन
प्राइभेट सेक्टर नभइकन हुँदैन, सबैको भलो गर्नुपर्छ। व्यापारी बिना देश चल्दैन कि।
माफियालाई पनि इभेन तपाईँको मिलाएर चलाउनुपर्छ क्या।
स्वर्णिम वाग्लेको त केही कुरा आएको छैन नि त न्युजमा होइन, केही आएको छ र?
छैन छैन छैन।
होइन, सबैले के बुझ्नु पर्यो भन्दाखेरि राम राज्य भनेको सपना हो, राज्य भनेको अपना हो भन्ने कुरो बुझ्नु पर्यो क्या।
अब
राज्य अपना हो होइन, राम राज्य चाहिँ सपना हो, त्यसरी बुझ्नु पर्यो।
कलियुगमा आएर राम राज्य खोज्न मिल्छ त नि कहाँ, हामी कलियुगमा छौँ क्या,
होइन, अहिले
होइन,
यहीँ खोज्ने
अहिले सुन्नु,
राम राज्य त
राम
अहिले झन्डाहरूसँग राम राज्य नै खोजिरहेको छ कि मान्छेले।
हुँदैन होइन, तर धनी बिना या सिस्टम मैले पहिला पनि भन्छु, एउटा पर्मानेन्ट सत्ता हुन्छ जुन धनीको सत्ता हो।
त्यो इम्पोसिबल हो।
हामीले टेम्पोररी सत्ता चेन्ज गर्छौँ र टेम्पोररी सत्ताको हातमा धेरै हुँदैन।
होइन
जस्तो हामीले सोध्छौँ कि ट्रम्पले सबै चिज गरिरहेको छ, तर ट्रम्पले गरेको होइन कि यो ट्रम्प एउटा डम्मी फिगर मात्र हो क्या।
होइन, ट्रम्प त जुइस डमी हो।
किनभने पर्मानेन्ट सत्ताले कन्ट्रोल गर्छ क्या वर्ल्ड। धेरैजनालाई यो भ्रम हुन्छ कि ए हामीले सत्ता चेन्ज गऱ्यौँ चेन्ज हुन्छ सबै चिज भन्ने होइन कि, त्यो एउटा फेस मात्र हो।
चाहिँ ब्ल्याक रक हो कि जस्तो लाग्छ क्या।
होइन, त्यो फ्रिन्ज उसको हातमा पनि छैन। ब्ल्याक रकले पनि अरूको पैसा म्यानेज गर्ने हो कि।
पनि त अनि सबैको पैसा गएर त्यहीँ जोडिने यार।
ब्ल्याक ब्ल्याक रकको पनि तपाईँको 80% इन्भेस्टमेन्ट चाहिँ तपाईँको सबै इजरायलको हो कि जिउसको हो नि त।
उहुँ।
त्यसैको हो तपाईँको। फेरि सेकेन्डमा भ्यानगार्ड हो, भ्यानगार्डको 80% सेयर फेरि ब्ल्याक रकको हो होइन। भनेको घुमिफिरी जुइसहरूकै इजरायलहरूकै बढी छ नि त यिनीहरूमा।
सबै चलाउने भनेको उनीहरूले जसरी चाह्यो त्यसरी चलिरहेको हुन्छ क्या। ब्ल्याक रक र भ्यानगार्डले जसरी चलाउन चाहे त्यसरी चल्छ क्या। हुन त उनीहरूले एउटा स्क्रिप्टको 10%भन्दा बढी होल्ड गर्न पाउँदैन, तर अब कसरी गर्छन् होइन, त्यो सबै तिनीहरूले कन्ट्रोल गर्ने।
स्वर्णिम राम्रै मान्छे हो, त्यो नराम्रो होइन।
राम्रोले मात्र हुँदैन ब्रदर, प्र्याक्टिकल पनि हुनुपर्छ है। प्र्याक्टिकल भन्ने शब्द मार्क गर्नुहोस् है।
उम्।
अब चाहिँ सरकारको बारेमा 100 दिन चाहिँ नकराइ बस्नुपर्छ जे गरे पनि जस्तो लाग्छ क्या मलाई, काम गर्न दिनुपर्छ।
अँ।
ए सर, यहाँ तपाईँले नकराइ बस्नुभयो भने तपाईँको यहाँ सेयर बजारले तपाईँको सम्पत्ति सबै खाइदियो भने के गर्ने?
अब नबेची चाहिँ कसरी, मैले त अनरियलाइज हो नि त, गेन भयो नि लस भयो नि, मैले बेचेर बसेँ भए पो डर त नि, त्यो कहाँ खान्छ, आउट भयो त मार्केटबाट।
होइन, यही पारामा सम्पत्ति शुद्धिकरण मुद्दा लाउन थाल्यो भने चाहिँ गाह्रै छ कि।
अँ त्यो चाहिँ हो, त्यो सधैँ यस्तै यस्तै हुने भयो।
अब बिजुली चम्किँदाखेरि हामी तर्सिन्छौँ नि घरभित्रै भए पनि। होइन, म गल्ती गरेको छैन, म घरभित्र छु, तर म त तर्सिन्छु नि बाहिर बिजुली पड्किँदा।
ए एउटा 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 कुरो को टाइपिस्ट हो, टाइपिस्ट को टाइपिस्ट हो, त्यसले टाइप बन्द गर्नु पर्यो है।
अनि एउटा म कथा सुनाउँछु है सरहरूलाई, म कथा सुनाउँछु है सर, म एउटा कथा
अनि एउटा कुरो
हजुर हजुर, भन्नु।
सुनाउँछु।
बोलिहालेँ, सरी सरी सर, एउटा कुरो यति पनि नडराउनुहोस् कि बाँच्न गाह्रो होस्
उम्।
एकछिन एकछिन, म एउटा कुरा कथा सुनाउँछु है।
है, नडराउनुहोस् त्यति।
पहिला म स्कुल पढ्थेँ सानो बच्चामा है सर, 5 कक्षाको कुरा हो। अनि मेरो क्लासमा एउटा दुइटा एकदमै बदमास केटाहरू थिए कि। अनि प्रिन्सिपलहरू चाहिँ कहिलेकाहीँ क्याजुअली भिजिट, सरप्राइज भिजिट गर्छ नि चट्ट। त्यतिखेर त विद्यार्थी खतरा पिट्थ्यो नि त, बदमास विद्यार्थीहरू। अनि प्रिन्सिपल आएपछि तपाईँको के भयो भन्दाखेरि त्यो दुइटा बदमासलाई यस्तो पिट्यो कि होइन, अनि 30जनाको क्लासमा दुईजना एकदमै बदमास थियो, त्यो 28जना डराएर उसले आफ्नो रेगुलर एक्टिभिटी पनि गर्न सकेन क्या। ल, लघु कथा यति हो है, तपाईँ बुझ्नुहोस् अब तपाईँ।
प्रोत्साहन र निरुत्साहन भन्ने चिज हुन्छ क्या। हो, ठिक छ, त्यो एउटा दुइटालाई समात्यो भने ठिक छ होइन, त्यो राम्रो चिज हो, तर मान्छे तर्सिन्छ भन्ने कुरो हो क्या।
ल त्यसको अगेन्स्टमा एउटा स्टोरी सुनाउँछु है। जनार्दन, त्यसको अगेन्स्टमा एउटा स्टोरी सुनाउँछु। एउटा टिचर थियो जसले चाहिँ औँठी लाउन मलाई, मैले आठ आठ सात आठ सात क्लास छ क्लास सात क्लास कति पढ्थेँ, औँठी लाउँदाखेरि मलाई एक झापड हानेको थियो। त्यसपछि मैले गएर त्यसलाई बाहिरै पिटिदिएँ। त्यसपछि जिन्दगीमै बोलेन त्यसले। टिचरले पनि आफ्नो क्लास राख्नुपर्छ। औँठी लायो भनेर मलाई पिटेको, एक झापड हानेको थियो नमजेसँग गाला रन्केनी गरी।
सही गर्नुभएछ, सही गर्नुभएछ।
त्यही भएर
मेरो छोरीलाई
सरहरू
औँठी लगायो भनेर,
सुकेधारामा
अहिलेको सरकार,
औँठी लगायो, म I was a discipline
हो हो
अहिलेको सरकार भने टिचर
student.
हो हो, सही गर्नुभयो, सही गर्नुभयो।
जस्तै हो। टिचरले आफ्नो चाहिँ मूल्य मान्यता ब्यालेन्स मिलाउनु पर्छ है।
सुकेधारामा एउटा स्कुल छ। मैले यहाँ एकछिन सुन्नु न, मेरो छोरीलाई त्यसले स्टिकले हानेछ एउटा टिचरले, मधेसी मूलको थियो, स्टिकले हानेछ। मैले यस्तो पिटेँ नि त्यसलाई गएर। छोरी आई घरमा अनि देखाइ मलाई, रुँदै आई होइन, हात देखाई। अनि हात देखाएपछि मैले हात हेरेँ, म च्याप्पै एउटा लौरो लगेर गएँ, यस्तो पिटेँ नि त्यसलाई होइन, त्यसले जिन्दगीभर सम्झिन्छ कि मलाई,
फेरि फेरि अचम्मको कुरो सुन्नुहोस् न, अचम्मको कुरो सुन्नुहोस्।
मतलब पिट्नुपर्छ क्या।
त्यो टिचर यस्तो थर्कमान गराउँथ्यो कि होइन, वनस्थलीमा सबै डराउँथे त्यो टिचरसँग, सबै। त्यो सर भनेपछि सब मुत्ने त्यस्तो टिचर थियो क्या, मतलब बुझ्नु होइन। म 7-8 पढ्थेँ क्या, 8 पढ्थेँ क्या होइन। अनि मैले एउटा औँठी लगाएको, औँठी किन लगाइस् भनेर चाहिँ मलाई एक झापड हाने क्या यस्तो चाहिँ होइन। त्यसपछि तँलाई देखाउँछु म भनेर चाहिँ मैले बाहिर त टिचर होइनस् नि त, स्कुलभित्र न हो भनेर यस्तो धनक दिएँ कि मैले चाहिँ त्यसले जिन्दगीमा बिर्सिँदैन। मतलब चाहिँ एउटा हुन्छ के तरिका, आफ्नो आफ्नो पावर मिसयुज गर्नु हुँदैन भन्ने मैले दिएको हो क्या सङ्केत त्यसलाई।
सही गर्नु, एकदम एकदम सही गर्नुभयो। मैले पनि त्यसलाई मैले यस्तो पिटेँ नि, सुकेधारा चोकमा लगेर पिटेँ कि मैले।
यस्तो पिटेँ नि त्यसलाई, त्यसले जिन्दगीभर मलाई बिर्सिन्न कि। मैले त्यस्तो पिटेँ हुँ कि त्यसलाई। खुकुरी पनि लगेर गएको थिएँ, छिनालिदिउँ कि भनेको थिएँ, भो नछिनालौँ भन्ने जस्तो लाग्यो।
अनि मेरो एप कतिजना खै त 11जनाले इन्स्टल गरे, खै कसैले रिभ्यू दिएनन्, के कस्तो छ?
र
ए
के भयो आयुष भन्छ भन्नु त, आयुष भन्छ,
तिम्रो एप म बाहेक सबले इन्स्टल गर्छन्, म चाहिँ गर्दिनँ है।
हँ?
आयुष भन्छ बजार के हो, बजार के हो भन्नु त आयुष भन्छ, आयुष भन्छ
बजार खै म त निस्किया हो म। हँ? अँ। अब छिर्नुपर्छ बिस्तारै भाइ, चैत हो, चैत लागेको छ अब चैत।
के हो आयुष भन्छ बजार के हो के?
यो चैतको अलिअलि मसान त यस्तो यस्तो होस्, अनि त्यसपछि छिरौँला नि बिस्तारै बिस्तारै। अब लगानी गर्ने ठाउँ छैन दाइ, के गर्ने?
यो चैत लाग्यो हो कि यो हँ?
निकालेर पनि कहाँ जाने? निकालेर पनि कहाँ जाने? लगानी गर्ने ठाउँ छैन।
ल एउटा राम्रो सजेसन दिउँ है त। ल सुन्नुहोस्, मार्केटको हिसाबमा चाहिँ अहिले छिर्नुहोस्, अहिले एकदमै छिर्ने टाइम छ यो। अब मार्केट घट्नेवाला छैन अहिले, अब साइडवेज जान्छ मार्केट, थोरै टाइम साइडवेज जान्छ। थोरै टाइम साइडवेज जाँदाखेरि अहिले छिर्नुहोस्, हल्का बढ्छ बेच्नुहोस्, अहिले कमाउनुहोस् ट्रेडिङ गरेर। दुई चारचोटि market up down up down हुन्छ, त्यो अपडाउन
एउटा दुइटा कम्पनीको नाम पनि दाइ, कम्पनीको नाम पनि भनिदिनु न, यसो हेरिहालौँ चार्ट।
त्यसरी कम्पनीको नाम सिधै बोल्नु हुँदैन, कानुन लाग्छ नि त, गाह्रो छ यहाँ आजकल त। फेरि नयाँ सरकार आएको छ, भोलि फेरि दुःख देला भन्ने पिर भइसक्यो चाहिँ। त्यसरी बोल्न नि हुँदैन, नर्मल कुरो मात्रै बोल्ने। अब के भन्छ चाहिँ एउटा कुरो मैले सबको जनहितमा जारी गरेको यो सुन्नुहोस्, के भन्दाखेरि अहिले चाहिँ बेचेर नभाग्नुहोस्, अहिले किन्नुहोस्।
अपरिचित भन्छ, मैले दिएँ, नाम दिएँ मैले। ल उहाँले दिनु भएन, मैले नाम दिएँ।
हजुर, भन्नुहोस् त दा। ल, हेरिहालौँ न चार्ट।
एनएमबिपिओ, एनएमबिपिओ,
एनएम बिपिओ प्रमोटर।
एनआइएमबिपिओ। त्यो हर मान्छेले किन्न मिल्दैन, हर मान्छेले किन्न मिल्दैन।
ल हस् त, म हेरेँ। उम्।
ब्रोकरसँग तपाईँको सम्बन्ध भयो भने तपाईँले किन्न मिल्छ होइन।
म चाहिँ एनआइएमबिपिओको पुरानो प्रमोटर हुँ है सर, रिजाल सर।
एकदम एकदम त्यही त, त्यो कन्भर्ट हुने चान्सेस पनि छ। अनि 2 अरबको डिभेन्चर अब यो असार मसान्तमा रिडिम हुँदैछ र पुस मसान्तमा 4 अरबको डिभेन्चर रिडिम हुँदैछ, एनएमबिपिओ। ल अपरिचित मान्छे, तपाईँले टेक्निकल हेर्नुहुन्छ, ल हेर्नु त, त्यसलाई हेर्नु र भन्नु नि त, यहीँ बोल्नु न।
ल म यति पहिला पहिला म मेरो कुरो सकाइहालौँ, मेरो कुरो सकाइहालौँ, सरी सरी सरी, मेरो कुरो सकाइहालौँ। म अहिले चाहिँ के सजेसन दिन्छु भन्दाखेरि अहिले चाहिँ बाई गर्नुहोस्, अहिले बाई गर्नुहोस्। बिचमा दुई तिनचोटि स्विङ आउँछ, त्यो दुई तिनचोटि स्विङमा साइडवेजमा किन्नुहोस् बेच्नुहोस् किन्नुहोस् बेच्नुहोस्, राम्रो कमाउनुहोस्। अहिले बुल भनेर नकुर्नुहोस्, तर कमाउनुहोस्। के स्विङले तपाईँलाई धेरै दिन्छ क्या, तपाईँहरूले नजानेको हो। 90% मान्छे स्विङमा कमाउने मान्छे एकदम दामी हुन्छ क्या, यो नजानेर हो के, बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँहरू कस्तो सोचिराख्नु भएको छ नि, किन्नुहुन्छ कुरे कुरे गर्नुहुन्छ कि बेच्नुहुन्छ, डराउनुहुन्छ बेच्नुहुन्छ, त्यो काम नगर्नुहोस् न। चाहिँ यो नगर्नुहोस् कि डेलीको 72 घन्टे पनि नबन्नुहोस्। 72 घन्टेलाई पनि घाटा छ नेपालको मार्केटमा। नेपालको मार्केटमा 72 घन्टे हुँदा पनि घाटा छ होइन, र ठुलो बुल कुरेर बस्ने मान्छेलाई पनि घाटा छ क्या। त्यो नगर्नुहोस्। स्विङ एकदम राम्रो छ नेपालको मार्केटको, त्यो भएर कुनै एउटा राम्रो स्विङ सेयर हेर्नुहोस् जुनमा चाहिँ तपाईँको, म सेयर चाहिँ अहिले बोल्दिनँ, किन बोल्दिनँ भन्दाखेरि मैले भनिकै अघिको तर्क दिइसकेँ होइन। चाहिँ म त्यो दिन सक्थेँ अहिले चार पाँचवटा रेकमेन्डेसन मसँग नभएको होइन, तर कस्तो भन्दाखेरि त्यो दिँदाखेरि कस्तो भन्दाखेरि त्यसैले भोलि गएर मलाई दुःख देला कि भन्ने अब म बोल्नेवाला छैन त्यो कुरोमा होइन। चाहिँ के भन्दाखेरि एउटा कुरो म के भन्छु भन्दाखेरि तपाईँले आफूले लिएको सेयरमा यति कुरो, ल म तपाईँहरूलाई ज्ञान दिन्छु, एउटा ज्ञान दिन्छु। के गर्नुहोस् भन्दाखेरि तपाईँ त्यो सेयरमा हेर्दाखेरि 2 विक्समा लगाएर हेर्नुहोस् है। आफ्नो कुनै पनि चार्ट लगाउँदाखेरि 2 विक्समा लगाउनु होला। 2 विक्समा लगाउँदाखेरि चाहिँ हरेक 2 विक्समा स्विङ छ कि छैन, या त्यो 2 विक्समा लगाउँदाखेरि चाहिँ मन्थली स्विङ देखिन्छ कि देखिँदैन। 2 विक्समा लगाउने चार्ट चाहिँ, तर स्विङ मन्थली हेर्ने है। फेरि त्यो कुरो बुझ्नु होला नि है, त्यो भन्दैछु नि। फेरि 2 विक्समा लगाउने, मन्थली स्विङ हेर्ने। त्यसपछि के गर्ने भन्दाखेरि तपाईँको किन्ने 2 विक स्विङलाई हेरेर किन्ने, तल झरेको छ अहिले 2 विक स्विङमा एकदम तल छ, त्यसलाई किन्ने, मन्थली स्विङ कुर्ने। बुझ्नु कि बुझ्नु होइन है?
त्यो कुर्नु भयो भने तपाईँलाई हरेक स्विङमा 30% दिन्छ। त्यो 30% खानुहोस् न, किन छोड्ने? 30-40% खाने चुप लगाएर। नेपाली मार्केट त्यस्तो छ, तपाईँहरूले त्यसरी बुझ्नु पर्यो है। मैले बढी ज्ञान दिएँ भने धन्यवाद, बढी बोलेँ भने सरी। अब तपाईँहरूलाई नराम्रो लाग्यो भने पनि सरी है। ल।
जस्तो यो स्ट्राटेजीबाट हाम्रो थिङ्कर दाजुले चाहिँ वर्षको कति पर्सेन्टसम्म रिटर्न निकालिरहनु छ त नि आफ्नो पोर्टफोलियोको?
ए, म त 100%मा हो।
100% है?
हजुर, वर्षभरिमा।
ए, नाइस नाइस नाइस। एक दिन लाइभ क्लास राखौँ न त। युएस तपाईँले भनेको कुरा इन्ट्रेस्टिङ लाग्यो। एकचोटि फेरि एकचोटि फेरि रिपिट।
म I'm not a social person. म कहिले कहिले यसरी बोल्ने मात्रै हो कि मलाई म एकदम सोसल मान्छे होइन। म एकदम एक्लो इन्ट्रोभर्ट, एकदम वाइयात मान्छे हुन्छ नि, त्यस्तो मान्छे हुँ क्या। त्यसले गर्दाखेरि नत्र मैले कम्ती कमाउँथेँ, म बोल्ने भए कुरै छोडिदियो, त्यो नभएरै हो क्या। म त यसो बोल्दाखेरि यस्तो बेला मात्रै बोल्ने, अरू बेला बोल्दै बोल्दिनँ नि म चाहिँ। त्यो त्यसरी बोल्ने र कमाउनलाई मात्रै बोल्ने भएको भए दुनियाँ कमाइसक्थेँ यार, तिमीलाई थाहै छैन, त्यो छोडिदेऊ, सरी।
एप इन्स्टल गर्नेहरूले खै रिभ्यू दिएको दिँदैन यार। क्लब हाउसमा एकजना पनि छैन, 11जना, 10 11जना इन्स्टल छ। के हो?
जनार्दनको एपलाई सबले सपोर्ट गरौँ है, जनार्दनको एपलाई सबले सपोर्ट गरौँ। म एकदम सपोर्टमा छु है जनार्दनको।
सपोर्ट गर्नु परेन, खै इन्स्टल गर्दैन, इन्स्टल होइन, रिभ्यू नै मान्छेलाई इन्ट्रेस्टै रहन्छ।
मैले गर्दिनँ भनेको
ब्रदर,
अन्त
सुने होला तिमीले, मलाई बोल्न दिनु हुँदैन थियो त्यो बेला।
तपाईँले पनि गर्नु भएन नि, अरूले त
म त
के छ हाम्रो जनार्दन ब्रदरको एपको नाम के हो नि?
गरेको छ नि 10 11जना। होइन, सपोर्ट गर्ने होइन, पर्सनल एप हो। मैले 10 11जनालाई दिएको थिएँ कि यहाँ सबैलाई दिए होइन अब।
ए ए।
बुम सरले भन्नुभएको छ डाइरेक्ट एमबिजेसी भने भयो त अरे।
एकछिन मलाई उ गरिदिनु न, मलाई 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 डिएम मलाई डिएम गरिदिनु न।
एमबिजेसी त एमबिजेसी त भनेकै छ त।
तपाईँको एप एकछिन हेरौँ न के रहेछ भित्रको उस।
यो बजार सम्बन्धी होइन, बाहिरको सम्बन्धी हो।
हजुर।
बाहिरको सम्बन्धी हो, यहाँ बजार सम्बन्धी होइन।
जस्तै।
होइन, ठिकै छ, यो पर्सनल एप हो, यो अरूलाई भने होइन।
नक्षत्र सर,
11जना जसले इन्स्टल गरे त्यसलाई भने हो, हजुरहरूलाई भने होइन।
ग्रह नक्षत्रहरूकै सम्बन्धी हो कि सर?
दाजु फोटो दाइ दर्शन है, दर्शन लङ टाइम।
नमस्ते नमस्ते अपरिचित सर, तपाईँ धेरै दिनपछि भेट भयो त सर। तपाईँको के छ हालखबर?
अँ, अँ। सबै ठिक छ दाजु।
ए, मतलब नेपालमै हो कि बाहिर रिटर्न भइसक्नु भयो तपाईँ?
होइन, अहिले म एकछिन नेपालै हुन्छु दाजु, अलिकति फ्यामिलीमा प्रब्लम छ।
अनि के फ्यामिलीमा के स्वास्थ्य गडबड छ क्या?
खास त्यही स्वास्थ्यकै कुरा हो।
ए, अनि काठमाडौँ के काठमाडौँतिर हुनुहुन्छ कि पोखरातिर नै हो तपाईँ?
अहिले काठमाडौँ हिजो हिजो रिटर्न भएर काठमाडौँसम्म त हिजो काठमाडौँमै थिएँ।
ए, भन्नु पर्दैन त, एकचोटि भेट्नु हुन्छ नि यार तपाईँसँग।
तपाईँको यसो गर्दैन न त, तपाईँको नम्बर दिनु न, म काठमाडौँ आइ नै रहनुपर्छ, म तपाईँसँग मिलाएर भेट्छु नि।
हो ल, म नम्बर ट्रान्सफर गरिदिन्छु है। हाम्रो एम सर पनि पोखराको हो है, तपाईँले भेट्नुभयो हुन्छ उहाँलाई।
उम्, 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 उम्।
ल, मेरो नम्बर।
होइन होइन, यो अपरिचित भान्जाले ढाँट्नुभयो तपाईँलाई।
म पोखरा होइन दाजु, म पोखराको चाहिँ होइन।
अपरिचित भान्जा अपरिचित भान्जा अहिले रोल्पा हुनुहुन्छ। रोल्पा।
ए सरी, म त पोखरा होइन, my mistake होइन, म त पोखरा भन्नाले सरी।
हजुरको मिस्टेक भयो। अपरिचित मान्छे चाहिँ रोल्पा हुनुहुन्छ। म प्युठान छु, उहाँ रोल्पा हुनुहुन्छ।
ए रोल्पा। ए ओके, मैले ल मेसेज गरिदिएको छु आउनु सर।
दाजु पनि दाजुले पनि मलाई रोल्पा, अब रोल्पा एकै पुऱ्याइदिनुहुन्छ फेरि एकछिनमा। म चाहिँ
अनि के सिरियसली नै प्रब्लम छ अपरिचित सर?
हजुर हजुर।
सिरियस नै प्रब्लम छ क्या?
होइन, बुवाको हो दाजु, अब बुवा अलिकति भनौँ न बिरामी बिरामी हुनुभएको थियो, त्यही भएर।
कति एज भयो तपाईँको बुवाको?
56।
56 भनेपछि त मभन्दा स्लाइडली मात्रै सिनियर रहेछ त।
उम्, उम्, उम्।
अँ,
उहाँलाई यस्तो भएको थियो कि उहाँलाई ब्रेन ट्युमर देखिएको थियो। अनि त्यसपछि अब डक्टर गर्न चाहिँ दुई तिनचोटि अपरेसन गरिसकेको, त्यही पनि अब डक्टरले भनेको एकदम रेयर केस हो क्या ब्रेन ट्युमरको अपरेसन गरेर पनि बाँच्ने भन्ने कुरा।
अँ,
अनि त्यसपछि अब जानै मन लागेन कि बाहिर, फेरि एकछिन बस्छु यहीँ भनेर।
के जिबिएम भएको हो?
अब जिबिएम भनेको चाहिँ अब एक्ज्याक्टली वर्ड त थाहा छैन मलाई।
ग्लियोब्लास्टिक होइन, के भएको भनेर।
त्यो ब्रेन ट्युमर भनौँ न बस
ट्युमरको टाइप्स हुन्छ, ठिकै छ, त्यही त जिबिएम हो कि भनेर, ठिक छ।
ल प्रार्थना प्रार्थना मात्रै
उम्, उम्। त्यसपछि अब नेपालै बसे, नेपालै मजाले बसिरहेको छ दाजुले।
अब हामीले त प्रार्थना मात्रै गर्न सक्छ सर होइन? हामीले खास त्यस त्यस विषयमा त केही पनि थाहा पनि छैन होइन अब।
उम्, उम्।
होइन, लङ टाइम भइसक्यो दाजु, लङ टाइम भइसक्यो। त्यही भएर अहिले त नेचुरलै जस्तो लाग्छ कि त्यस्तो अलिकति पहिला बिचमा एकछिन अप्ठ्यारो भएको थियो, अहिले ठिकै छ।
ए, उहाँ डेली काम गर्न सक्नुहुन्छ अहिले आफ्नो कामहरू?
अ- अहिले पर्दैन, ऊ सक्नु न त सपोर्ट चाहिन्छ, त्यही भएर म बसेँ हो।
ए, ओके। अनि हजुरको दाजुभाइहरू पनि हुनुहुन्न?
म सिङ्गल छ न त।
ओ, ओके। दिदी पनि हुनुहुन्न? दिदीबहिनी पनि हुनुहुन्न तपाईँको?
होइन, दिदी हुनुहुन्छ। दिदी र मेरो खास एज डिफ्रेन्स भनेको जम्मा 13 महिनाको मात्रै फरक हो।
त्यो ओ।
तर दिदी म्यारिड अनि दिदी पनि पहिला बाहिरै हुनुहुन्छ दाइ। उहाँ उहाँ त बाहिरकै सिटिजन भइसक्नुभयो दिदी।
ओके।
धेरै लङ टाइम भयो, 2008मा हो दिदी माइग्रेट गरेको। एट होइन, एटिनमा, सरी।
ए, भनेपछि आमा बाउ तपाईँले अनि एक्लै छाडेर नै तपाईँहरू बाहिर थियो अनि?
हजुर हजुर।
अनि प्यारेन्ट्सहरूलाई चाहिँ नि यहाँ एक्लै छाडेर नै तपाईँहरू?
अपरिचित सर, म मिस्टेकले बोली बढ्यो है।
हजुर हजुर दाइ।
यहाँ एउटा कुरो चाहिँ म ज्ञान, सरी, म एउटा कुरो भन्न चाहन्छु। हजुरको बुवालाई दुईटा औषधि भन्दैछु, प्लिज युज गर्नुहोस् न ल।
हजुर, भन्नुहोस् न, भन्नुहोस्।
हजुर, पतञ्जलीको एउटा मेधावटी
एमई।
लेख्नुहोस्, लेख MEDDHA
उम्,
मेधावटी है।
उम्, उम्,
दोस्रो मेमोरी ग्रिट, MEMORY GRIT
अँ, अँ। म एकचोटि हेर्छु दाजु, के रहेछ यो विषयमा।
है। सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई बताउँदैछु। तपाईँ पहिला तिनटै औषधिको नाम लेख्नुहोस् अनि आफ्नो रिसर्च पुरा गर्नु होला, खुवाएर हेर्नुहोस्, त्यसले त्यो ब्रेन ट्युमर घटाउँछ।
उम्, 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 उम्,
सुन्नुहोस् है।
उम्, उम्,
अनि त्यसपछि ज्योतिषमती, ज्योतिषमती भन्ने एउटा ड्रप हुन्छ, रातो हुन्छ है, सानो ड्रप आउँछ है, है त्यो ड्रप हुन्छ।
उम्, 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 उम्,
यो ड्रप र यो तिनवटा औषधि भोलिदेखि नै चालु गर्नुहोस्, भोलिदेखि नै चालु गर्नुहोस्। तपाईँले इफेक्ट देख्नुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ। म आशा गर्छु र म भगवान्लाई पनि प्रार्थना गर्छु उहाँको एकदम राम्रो होस् है। है यो ज्योतिषमती लेख्नु पनि तिनटै।
उम्, उम्, उम्। मजाले लेखेँ दाइ।
म एकदम आयुर्वेदमा पनि धेरै विश्वास गर्ने र आयुर्वेद युज गरेको मान्छे हुँ है। है यो कुरो तिनवटा यो औषधि मेधावटी, मेमोरी ग्रिट र ज्योतिषमती ब्रेनको औषधि हो, पतञ्जलीको है।
उम्, उम्, उम्।
बाबा रामदेव जिन्दाबाद। यो कुरो युज गर्नुहोस्, हेर्नुहोस् एकचोटि प्लिज।
मजाले मजाले।
मेरो तर्फबाट हजुरलाई एकदम सजेसन हो, प्लिज माइन्ड नगर्नु होला, तर युज गर्नु होला है एकताल है।
हस् हस् दाजु। हुन्छ।
ए मैले पनि थपेँ है, म पनि रामदेवको फलोवर हो, योगा टिचर हो, रामदेवबाटै ट्रेनिङ गरेको होइन।
हजुर।
यो चाहिँ सबभन्दा सेफ के भयो भने तपाईँ साइड इफेक्ट छैन होइन, ट्राई गर्न चाहिँ केही हुन्न कि रिस्क डराउनु परेन कि। इभन के अरे डक्टरलाई भन्नुपर्छ जस्तो लाग्दैन क्या, न आयुर्वेदिक नली भन्छ डक्टरले होइन।
अनि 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 यो कुरोमा म एउटा पनि सजेसन के दिन्छु भन्दाखेरि रामदेवको औषधि, पतञ्जलीको औषधि 26 गुणा बढी युज गर्दासम्म साइड इफेक्ट छैन है।
हो हो।
26 गुणा बढी युज गर्दासम्म साइड इफेक्ट छैन, 26 गुणा।
तर
यो टेस्टेड हो, ल्याब टेस्टेड हो।
मैले
उम्, उम्, उम्,
26 गुणा मतलब एकचोटिमा दुईटा क्याप्सुल दिएको छ भने 52वटा क्याप्सुल एकचोटि खाँदा पनि साइड इफेक्ट छैन है।
एउटा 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 कुरा यसमा प्लस गरेँ है।
उम्, उम्, उम्,
मतलब त्यसरी बुझ्नुहोस्। अनि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ एउटा कुरो के भन्छु भन्दाखेरि जस्तो यसको नर्मल डोज चाहिँ भन्छु है, नर्मल डोज चाहिँ के हो भन्दाखेरि दुई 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 तिनचोटि हो लाइफ दिनमा होइन, हरेकमा जस्तो दुई ड्रप दुई ड्रप दुई ड्रप होस्, दुई क्याप्सुल दुई क्याप्सुल दुई क्याप्सुल होस् होइन, तिनचोटि डे हो होइन। तर एक्सट्रिम केस छ भने त्यसलाई तपाईँले हरेक 2 घन्टामा रिपिट गर्न सक्नुहुन्छ, हरेक 2 घन्टामा, हरेक 2 घन्टामा रिपिट गर्दै जानुहोस्, फरक पर्छ।
उम्।
म यति पूर्ण विश्वासमा छु, ट्राई गर्नुहोस्, फरक पर्छ र मेरो पूर्ण उहाँलाई शुभकामना छ। म बुवाको लागि एकदम एकदम यहाँबाटै मनबाटै एकदम उ गर्छु ल है। हजुरले पुरा ट्राई गर्नुहोस्, साँच्चै मैले मनबाट भनेको है, यो यत्तिकै बोलेको होइन मैले।
हस् हस्। हुन्छ दाजु, हुन्छ। ठिक छ, यो टपिकभन्दा बाहिरै जाउँ न, बजारतिरै कुरा गरौँ।
हजुर हजुर।
यो अहिले भएको कुरोमा मैले सधैँ प्लस चाहिँ एउटा एउटा सानो कुरा प्लस गर्न मन लाग्यो, पाउँछु प्लस गर्नलाई अहिलेको भएको कुरामा।
गर्नु गर्नु बोल्नु ल तपाईँ।
बोलो।
त्यो कस्तो भने डक्टरको दबाई चाहिँ नछुटाउनुलाई प्लिज। रामदेवको पनि प्रयोग गर्नु होला, तर त्यसमा डक्टरको दबाई चाहिँ प्लिज नछुटाइदिनु होला।
उम्, होइन, त्यो काठमाडौँ हाम्रो बसन्त पन्तजी हुनुहुन्छ नि डक्टर, उहाँको साथी, उहाँको छोरा र म पनि साथी नै हो कि हामी बाहिर सँगै बस्छौँ। अनि उहाँले नै गाइडेन्स, उहाँकै गाइडेन्समा छौँ भनौँ न।
ठिक छ, होइन, रामदेवको दबाई प्रयोग गर्दाखेरि कतिले के गर्छन् भने नि आयुर्वेदिक दबाई प्रयोग गर्दाखेरि डक्टरको छट्टै छुटाइदिन्छन्।
अँ,
छुटाउँदाखेरि केही एक्सिडेन्टहरू देखिरहेको छु मैले, सुनिरहेछु, पढिरहेछु होइन। त्यस कारण गर्ने भएर प्लस गर्न खोजेको मात्रै है मैले।
उम्, उम्। हुन्छ दाजु, हुन्छ, हस्। हस्।
तर तपाईँले अहिले सुनेर मात्रै होइन, युज पनि गर्नु पर्यो है फेरि।
अनि लेखेको छु त मेधावती मेमोरी ग्रिड त्यसमाथि रिसर्च गर्छु त एकछिन, पहिला एकछिन के के रहेछ।
होइन, तपाईँ फुल रिसर्च गर्नुहोस्, फुल रिसर्च गर्नुहोस्। यसको फाइदा अपार छ, अपार फाइदा छ है। यो अपार फाइदा भएको औषधि मैले बताएको हुँ, मैले यत्तिकै बताएको होइन। मेरो यो 20औं वर्षको रिसर्च हो, युज गरेको हुँ, दुनियाँ कुरो फरक छ है। त्यो भएर मैले बोलेको हुँ। मैले कसैलाई साँच्चै राम्रो होस् भनेर बोलेको हुँ, नत्र म यत्तिकै बोलेको छैन है। एकदमै राम्रो होस् भनेरै बोलेको हुँ। त्यही भएर तपाईँले यो कुरोलाई मिस नगर्नु होला र यसलाई जोकको रूपमा नलिनु होला, यसलाई युज गरेरै हेर्नु होला।
यो के रिसेन्ट सक्सेस स्टोरी तपाईँले चिन्नुहुन्छ होला है, नवजोत सिंह सिद्धु के त्यो के अरे होइन, उहाँलाई उहाँको वाइफ फोर्थ स्टेज होइन, अनि रिटर्न गरिदियो डक्टरले।
हजुर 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 हजुर, ठ्याक्कै हो।
अनि पछि केही सिप नलागेपछि घर आए। अब जसरी पनि जानिएपछि आयुर्वेदिक ट्राई गरेँ, अहिले उनी ठिक भइन् क्या होइन। त्यो छ होला होइन, यो ट्राई गर्दा।
होइन, Ayurveda is king, Ayurveda is king. म त आयुर्वेदको एकदम फ्यान हो।
हो।
म त आयुर्वेदको यस्तो फ्यान हो कि तपाईँलाई थाहै छैन। म आफ्नो पीडा पनि भन्नु यहाँ नबताउँ होइन। म त आयुर्वेदको यस्तो फ्यान हो कि कस्तो भन्दाखेरि आयुर्वेदले कस्तो कस्तो प्रब्लम ठिक गर्दो रहेछ भन्ने कुरो मैले लाइफ एक्सपिरियन्समा देखेको छु, बुझेको छु, भोगेको छु
अनि बिडी सर, त्यसो भए सिंहदरबारमा फेरि खोल्ने भयो त आयुर्वेदिक हस्पिटल, त्यो के
है। त्यो खुल्नुपर्छ, मेरो माग चाहिँ त्यो रहन्छ है, खुल्नुपर्छ त्यो।
त्यो त स्पेसल मागै हो नि है, हामीहरू पनि सपोर्ट हो।
हजुर, 100% 100% नि, कुरै छैन। आयुर्वेद चिकित्सालय नेपालमा हुनुपर्छ एकदम।
अँ,
सबभन्दा मेन माग हुनुपर्छ यो। खासमा नेपालमा हेल्थ इन्सुरेन्स भन्दा आयुर्वेदिक चिकित्सालय चाहिएको छ यहाँ। हेल्थ
तर त्यो खुल्छ
नेपालमा
इन्सुरेन्स किन चाहियो?
होला जस्तो लाग्छ है।
होइन,
चिकित्सालय देऊ, आयुर्वेदिक चिकित्सालय देऊ न, हेल्थ इन्सुरेन्स दिनै पर्दैन।
नेपालमा माओवादी जनयुद्ध नभएको भए अहिले स्याङ्जामा ठुलो आयुर्वेदिक अस्पताल हुन्थ्यो, जुन हरिद्वारमा हुने थियो होइन। हजारौँ मान्छेले रोजगार पाउने थिए, हाम्रो जडीबुटी युज हुन्थ्यो। एउटा चाहिँ त्यो चाहिँ नराम्रो भयो क्या, त्यो बेला रोकिदिए, त्यो बेलाको अब द्वन्द्वको कारण होइन, माओवादी पछि नै परे रामदेवको, नत्र कस्तो राम्रो हुन्थ्यो क्या त्यो। मेरो त फेरि छिमेकी जिल्ला है यहाँ जोडिएको। अनि त्यो बेला म नि अलिअलि योगातिर लाग्ने, रामदेवतिर पहिला एउटा।
यस्तो रहेछ कि एम सर, आयुर्वेदलाई नचिनेको मान्छेले चाहिँ कस्तो भन्दाखेरि गाली गर्छन् होइन।
हो।
जसले आयुर्वेद युज गरेका छ नि उसलाई थाहा हुन्छ क्या, कस्तो कस्तो प्रब्लमबाट निकाल्छ यार आयुर्वेदले। इम्पोसिबल चिजबाट निकालेको छ, मैले देखेको छु, आफै भएको छु है फेरि है। म आफ्नो चाहिँ केस स्टडी भन्दिनँ, मेरो केस स्टडी छ एउटा कडै होइन, त्यो मैले बोलेँ भने अर्कै हुन्छ होइन। तर कस्तो भन्दाखेरि एउटा कुरो म के भन्छु भन्दाखेरि मलाई यति विश्वास छ आयुर्वेदमा नि, किन भन्दाखेरि आयुर्वेदमा यस्तो कुरो गरेको छ क्या आयुर्वेदले कि डक्टरले हुँदै हुँदैन भनेको छ क्या, हुँदै हुँदैन, इम्पोसिबल हो। अनि हुँदाखेरि के भन्ने भन्दाखेरि डक्टरले के भन्छ, ए अर्कै कारणले भयो होला, तपाईँले यो गरेर भएको होइन भन्ने तर्क दिन्छन् क्या डक्टरले। ल ठिक छ, तिमी तर्क देऊ, काम त भयो मेरो, सकियो। यहाँ त मेन काम गर्नु मतलब छ होइन र। त्यही भएर म उहाँलाई त्यही भएर सजेसन दिएको, यो कुरो एकदम ध्यानमा दिएर उहाँले युज गर्नुभयो भने यसको फाइदा देख्नुहुन्छ, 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 देख्नुहुन्छ। म 100चोटि भन्न सक्छु।
बिडी बाबाजीलाई म धेरै रेस्पेक्ट गर्छु होइन, बिडी बाबाजी, तर त्यो चाहिँ अल्टरनेटिभ फर्म अफ मेडिसिन हो कि होइन, अल्टरनेटिभ हो क्या त्यो।
हो, अल्टरनेटिभ हो, तर if alternative works for you, if If alternative works for you, that's better.
मेन लाइन अफमा चाहिँ हामी allopathy नै जानुपर्छ। तर मेन लाइनमा एलोपेथीलाई चाहिँ सबभन्दा फर्स्ट सोर्स अफ चाहिँ त्यही नै हो हेर्नुहोस्। केही लागेन भने मात्रै हो।
एलोपेथी के हो थाहा छ? सुन, एलोपेथी भनेको पेन किलर हो। एलोपेथीले के गर्छ भन्दाखेरि तिम्रो चाहिँ, एलोपेथीले के गर्छ भन्दाखेरि तिमीलाई अझै ज्ञान रहन्छ ल सुन। एलोपेथीले के गर्छ भन्दाखेरि एलोपेथीले चाहिँ तिमीलाई कस्तो भन्दाखेरि भर्खर भएको दुःखबाट निजात दिलाउँछ। त्यो एलोपेथी हो, पुरै जडबाट खतम गर्दैन रोगलाई।
बजारमा लागेर ए बिडी बाबा, बिडी बाबा, तपाईँ सेयर बजारमा लागेर पनि त्यसरी कुरा गर्ने भने सिधा भन्नु न। आयुर्वेद भनेको चाहिँ नि लङ टर्म पोजिसन हो, इन्भेस्टर हो होइन?
हजुर हजुर हजुर, हो एकदम ठिक भन्नु,
अनि एलोपेथी भनेको चाहिँ नि ट्रेडर हो, कुरै सिद्धे नि हे तेरिका।
एकदम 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 फुटु सर, एकदम नमस्कार। ठ्याक्कै भनिदिनु भयो, मैले बोल्न खोजेको कुरो सर्टमा भनिदिनु भयो।
होइन होइन, यदि आयुर्वेदिकको सुन्नु न, आयुर्वेदिकको लोसनहरू कुनै पनि भनौँ न काम गर्छ भने त्यो एलोपेथीमा जान्छ क्या, त्यसको केमिकलहरू, बुझ्नु भएन?
के भन्छ आयुष भाइ, तपाईँलाई थाहा होला नि, जब संसारमा
फुटु सरले यस्तो बुझेर बोल्नुभयो कि मलाई एकदम खुसी लाग्यो यार सर, thank you sir.
संसारमा सबैभन्दा पहिलो मेडिसिन भनेको नै आयुर्वेदबाट नै आएको हो भनेको त एलोपेथी भनेको त भर्खर त जन्मेको हो, किनभने उसको सबै रिसर्चहरू त बल्ल।
जमिन भन्दा नि यस्तो हो क्या, अब तपाईँहरूलाई म नभनौँ होइन, कस्तो हुन्छ भने यदि आयुर्वेदिकको कुनै जस्तो पेन किलर रहेछ या लोसन रहेछ या तपाईँको ल हनी ड्रप्स रहेछ भने त्यसको कम्पोनेन्ट जुन चिजले त्यो काम गरे हो नि त्यसको एलोप्याथिक भर्सनमा बन्छ कि।
ए बाबु, म आफ्नै डक्टरकै फ्यामिलीको मान्छे हुँ, मेरो दाइ डक्टर छ, त्यही पनि म मेडिसिन भन्दा के भन्छ एलोपेथी भन्दा आयुर्वेदलाई विश्वास गर्छु। त्यसरी बुझ न, सोच न तिमी।
ठिक छ, त्यो विश्वास हुने आफ्नो ठाउँमा छ।
तर तर जन्डिस लागेको एउटा
विश्वास काम गरेको
त्यो
नर्मली
भएर हो, डिल गरेको
कल्चरल विश्वास हो क्या।
होइन होइन,
भएर, काम गरेको भएर, डिल गरेको भएर, डिल गर्दा कुनले काम गर्छ भन्ने कुरो हेरेको भएर, त्यो हेर न।
यस्तो हो है। होइन होइन, के भन्छ, एकछिन एकछिन बिड बाबा एकछिन है। यस्तो हो कि आयुष भाइ, किनभने म पनि मान्छु होइन त्यो आयुर्वेदलाई होइन। आयुर्वेद भनेको नर्मली के भन्छ भने हामी वरिपरि पाइने जडीबुटी या आफ्नै किचनबाट बन्ने हाम्रो जे पनि छ त्यसबाट नै बनाएको एउटा सम्मिश्रणबाट बनेको औषधि हो। त्यसमा कुनै रिफाइन भनेको केही पनि छैन, त्यसमा र हुन्छ होइन आयुर्वेदमा प्रायः जसो। अब कतिपय चिजमा रिफाइन पनि गरेको होला, त्यो मलाई म भन्नु सक्दिनँ होइन, तर त्यो भनेको र हो। जस्तै यदि आयुर्वेदिक डक्टर भनेको चाहिँ नि कोही त्यसमा अब स्पेसलाइज गरेको अहिले त अब पढेर धेरै भइरहेको थियो, तर पहिला पहिलाको अझै पनि सायद गाउँघरमा अझै पनि मान्छेहरू होला, उनीहरूलाई हरेक चिजको बारेमा थाहा हुन्छ कि त्यो यो घाँसहरू।
होइन, होम मेडिसिन भन्नुभयो तपाईँले होइन। म डल्लुमा बस्या हो होइन, मेरोबाट नरदेवी लगभग 5 मिनट 10 मिनट 15 मिनटको बाटो हो नरदेवी हस्पिटल होइन।
होम मेडिसिन। ए भाइ, तिमीले नरदेवीको त्यो चाल तिमीले देखेको छैन जुन चिज हामीले देखाएको छ है।
म
नरदेवी भनेको यस्तो ठाउँ हो, नरदेवीको हस्पिटल वीर हस्पिटलमा त्यति मान्छे भिड हुँदैन, नरदेवीमा त्यति भिड भएको हामीले देखाएको छ आँखाले नै है। सायद त्यो तिमीले देखाएको छैन होइन।
खै म त्यही बाटो कति बच्चैदेखि हिँड्ने मान्छे हो। मलाई राम्रोसँग थाहा छ आयुर्वेदिकमा के हुन्छ कसो हुन्छ होइन।
त्यही त
इभन तपाईँलाई बेसिकको बेसिक एलिमेन्टहरू हुँदैन क्या। जस्तो मैले भने एउटा उदाहरण दिन्छु तपाईँलाई, सुन्नु सुन्नु न,
ए ए ए जनार्दन, तिमीलाई केही पनि थाहा छैन
म तिमीलाई एउटा कुरा भन्नु, आयुर्वेदमा त्यो
मैले
आयुर्वेदको बारेमा।
रोगमा म अरू सबै रोगको त
विरोध गरेको होइन होइन, सुन्नु न एकचोटि।
तिमीलाई म एउटा कुरो भनिदिइसकेँ, तिमीलाई केही पनि थाहा छैन आयुर्वेदको बारेमा।
भन्दैन होइन, तर तिमीलाई जन्डिसको मात्रै
किन भन्दाखेरि तिमीले अहिलेसम्म आयुर्वेद युज गरेको छैनौ, डिल गरेको छैनौ।
अँ, होइन होइन, त्यस्तो त नभन्नु होइन त्यस्तो।
तिमीसँग खालि कन्सेप्ट अफ आयुर्वेद छ।
ए वीर बाबा, त्यस्तो नभन्नु न, त्यस्तो नभन्नु, त्यस्तो नभन्नु।
कन्सेप्ट अफ आयुर्वेद हो। होइन होइन सर, म बोल्दैछु।
होइन होइन, त्यस्तो नभन्नुहोस्, हेर्नुहोस् है, आयुषलाई धेरै कुरा थाहा छ होइन, सुन्नुहोस्, त्यस्तो नभन्नु होइन।
कन्सेप्ट यो होइन, योसँग कन्सेप्ट अफ आयुर्वेद छ, कन्सेप्ट अफ
होइन होइन, सुन्नु
ल
आयुर्वेद छ।
सुन्नु न,
He hasn't dealt with it.
आयुर्वेदिक डक्टर लिएर आउनु, मेरो अगाडि आयुर्वेदिक डक्टर यहीँ छ कोही छन् भने लिएर आउनु र डिबेट राख्नु कि आयुर्वेदकै बारेमा। ल डक्टरै लिएर आउनु।
सुन न आयुष, तिमीलाई एउटा कुरा बताइदिन्छु।
डिबेटको कुरै होइन बाबु, डिबेटको कुरै होइन, कुरो
बिडी बाबालाई
एकछिन
डिबेटको होइन भनेको
भनेको
एकछिन
तिमीले डिल गरेको
तपाईँले
ए बिडी बाबा,
छैनौ कि त्यो, तिमीले डिल
को डक्टर मान्नुहुन्छ आयुर्वेदिक ल्याउनुहोस् होइन, डिबेट राखौँ।
ए बिडी ए बिडी बाबा, एकछिन एकछिन एकछिन, आयुषलाई एउटा सानो चिज म बताइदिन्छु, हेर आयुष, तिमीलाई एउटा कुरा बताइदिन्छु म।
गरेकै छैनौ कि त्यो कुरो। हजुर,
जन्डिसको है, तिमी कुनै पनि उसमा जाने बेलामा जन्डिसको होइन उपचार तिमी होइन सुन न, गर्ने बेलामा उनीहरूले के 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 औषध दिन्छ होइन, तिमीलाई कुन त्यहाँ पनि फेरि स्टेजहरू के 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 हुन्छ है।
थाहा छ मलाई जन्डिसको। ल ल। लिभरको हो।
मैले छ नि एउटा कुरा भन्नु, मैले जन्डिसको छ नि त्यो मान्छेलाई कस्तो मान्छेलाई निको पारिदिएको छु थाहा छ? जसको छ नि आँखै पहेँलो भइसकेको थियो छ नि, अब कुन स्टेजको मलाई थाहा छैन होइन, आँखा तिम्रो त्यो ओठ पुरा फेस होल बडी पहेँलो भइसक्यो, मैले त्यस्तो मान्छेलाई चाहिँ नि होइन इभन तिम्रो 3 दिनमा ठिक पारिदिएको छु ल। विश्वास
that's great. हो, यो कुरो यसले भोगेको छैन के, अनि यसलाई जनार्दनलाई
एउटा अर्को
3 days, within 3 days, जन्डिसको छ
थाहै छैन के यो कुरो।
जनार्दन यङै छन् क्या भाइ।
नि डक्टरहरूको औषधि खाएर हुँदै भएन होइन, डक्टरहरूको कहाँ देखाएर हुँदै भएन, त्यसको उसको पुरा जिउ सबै पहेँलो भइसक्यो मान्छेलाई, मैले 3 दिनमा ठिक गरिदिएको छु।
उम्।
मान्छौ तिमी? होइन, अरूलाई त होइन, त्यो मैले आफ्नै साथीलाई नै गरिदिएको हो होइन, 3 दिनमा ठिक गरिदिएको छु मैले।
फरक
होइन, कुन लेभलमा
म।
यही हो कि भुटु सर, भुटु सर, यसले यसले आफूले भोगेको छैन।
छ भन्ने कुरो हो होइन। अब जन्डिसलाई हामी जन्डिसलाई कमला भन्छौँ, त्यसलाई त्यो पहेँलो हुने भएर पित्त परेको भन्छौँ
तिमी आफै भन न,
यसको
होइन, पाण्डु रोग
जन्डिसले होल बडी तिम्रो
यसको खालि थ्योरी हो के, थ्योरी, यसको खाली
पनि भन्छौँ।
सुन सुन सुन, तिमी एकचोटि सर्च गरेर हेर होइन, वेबमा सर्च गरेर हेर तिम्रो छ नि
थ्योरी हो।
होइन, मलाई थाहा छ जन्डिसको, मलाई जन्डिस पनि थाहा छ, कमनै हो नि।
होल बडी। सुन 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 न आयुष, तिमीले छ नि त्यो कुन चाहिँ स्टेजको होला त्यो जन्डिस भनेर सोच न, जसको चाहिँ नि नङदेखि लिएर तिम्रो छ नि त्यो इभन तिम्रो सबै नै त्यसको पहेँलो नै भइसकेको थियो कि तिम्रो जिब्रोदेखि लिएर आँखा तिम्रो।
लिभर। होइन, म तपाईँलाई एउटा त्यो सुन्नु न, एउटा कुरा है, म भगवान्मा विश्वास गर्ने, सबै चिज विश्वास गर्ने मान्छे हो होइन।
ए ए बाबु, ए बाबु जनार्दन, ए बाबु जनार्दन, ए बाबु जनार्दन, सुन सुन सुन, तिमी होइन, तिमी बढी थ्योरिटिकल छौ।
आयुर्वेदिकमा सुन्नु न एकचोटि, पहिला सुन्नु न, पहिला सुन्नु न, पहिला सुन्नु न एकचोटि, सुन्नु न। यदि आयुर्वेदिकको कुनै औषधि काम गर्छ भने त्यसको एलोपेथिक भर्सन बन्छ होइन।
सुन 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 सुन, पहिला मैले भनेको कुरो एउटा कुरो सुन, एउटा कुरो सुन न, एउटा कुरो सुन न, एउटा कुरो सुन।
अनि अर्को कुरा बुझ्नु, सुन्नु।
तिमी बढी थ्योरिटिकल छौ, तिम्रो लाइफ एक्सपिरियन्स छैन।
थ्योरिटिकल होइन, तपाईँलाई प्रुफ सहित भन्छु नि, म प्रुफ सहित भन्छु, सुन्नु त पहिला।
होइन, तिम्रो लाइफ एक्सपिरियन्स छैन, तिमी थ्योरिटिकल छौ।
ल, एक्सपिरियन्स सहित भनौँ न, तपाईँलाई के चाहियो तपाईँलाई भन्नु।
त्यो थ्योरीलाई तिमी प्रुभ गर्न खोज्छौ, हामी लाइफ एक्सपिरियन्स अनुसार बोलिरहेछौ क्या यार। कुरो बुझ न यार, कुरो बुझ।
ल ठिक छ, लाइफ एक्सपिरियन्सले तपाईँलाई त्यो एक्सपिरियन्स दियो, त्यसको त्यो बिलिफलाई मैले चेन्ज गर्न चाहिनँ होइन। त्यो अल्टरनेटिभ फर्म अफ मेडिसिन हो। जस्तो बेसिकभन्दा बेसिक कन्सेप्ट हुँदैन के आयुर्वेदिकको कन्सेप्टमा। जस्तो म इक्जाम्पल लिन्छु, सुन्नु न एकचोटि, सुन्नु न एकचोटि, धैर्य गरेर सुन्नुहोस्।
तिम्रो यस्तो हो कि अल्टरनेटिभ फर्म अफ मेडिसिन नै भएन, that's the फर्स्ट मेडिसिन हो कि।
अहिले ब्याम सुन्नु न एकचोटि, पहिला सुन्नु न एकचोटि, मेरो भाषा त सुन्नुहोस्, सुन्नु न एकचोटि धैर्य गरेर, त्यसपछि तपाईँहरू बोल्नु होला नि, 2 मिनट दिनु न है।
तिमीले कसरी अल्टरनेटिभ फर्म भनेको त्यसलाई? ल भन, ल भन। अँ।
बेसिकभन्दा बेसिक मेडिकल साइन्सको कन्सेप्ट त्यसमा हुँदैन। अहिले ब्यान्समा गर्दा उनीहरूले प्रेसर नाप्ने योदेखि लिएर सबै मोडर्न इक्विपमेन्ट युज गर्ने हो, डक्टरले जसरी युज गर्छन् होइन, हार्टबिटदेखि लिएर। किन जस्तो बेसिक तपाईँलाई मेरो रगत कम भयो, मलाई एनिमिया रक्त अल्पता भयो होइन, वा के भयो भने मलाई ब्लड ट्रान्सफ्युजन भनेको अर्काको ब्लड सार्नु पऱ्यो भने ब्लड ग्रुपको कन्सेप्ट छ त आयुर्वेदमा? एकछिन पहिला कम्प्लिट गर्न दिनु न, त्यसपछि बोल्न दिनु कि तपाईँलाई पनि टाइम टर्न आउँछ।
होइन, बुझ्यो बुझ्यो, तिमीले बुझ्यो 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 बुझ्यो, ल मैले अँ, बुझ्यो बुझ्यो बुझ्यो।
2 मिनट सुन्नुहोस्, 2 मिनट सुन्नुहोस्, त्यसपछि तपाईँ डिबेट गर्नु होला कि। 2 मिनट त सुन्नुहोस्, ट्याक्क घर 9:23 भएको छ, ट्याक्क 9:25मा है त। सुन्नु, सिम्पलभन्दा सिम्पल बेसिक कन्सेप्ट त्यसमा छैन क्या।
ल ल ल।
जस्तो मैले ब्लड ट्रान्सफ्युसन गर्छु भने मेरो रगत कम भयो, मैले रगत सार्नु पऱ्यो भने मेरो ब्लड ग्रुप के भनेर भन्यो भने त्यो पनि आयुर्वेदिकमा सिम्पल कन्सेप्ट छैन कि। मेरो परिवारमा होइन, मेरो हजुरआमाले 14-15वटा बच्चा पायो है। अब आयुर्वेदिकको कुरै छोडिदिनुहोस्, कुन स्थितिमा थियो कस्तो थियो भन्ने कुरो सबै चिज छोडिदिनुहोस् के। दिशा झाडाबान्ता सामान्य लाग्दा पनि मान्छेले पानी आयो पानी खाँदैन हुनुपर्ने भन्ने स्थिति।
हेर्नु सर, हाम्रो घरमा होइन।
काठमाडौँ नदेवीको कुरा छोड्नु न, हाम्रो घर छ भीमसेन थानमा, सुन्नु मलाई, म प्र्याक्टिकल भनिरहेको छु, सुन्नु पहिला, सुन्नु न।
सुन सुन सुन, ए ए ए ए जनार्दन, सुन जनार्दन, होइन, तिमीले ब्लड कन्सेप्ट भन्यौ, त्यो पहिला त्यो ब्लड कन्सेप्टको बोलिहाल्छु, फेरि बिर्सिन्छु नि त। सुन, एउटा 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 यति यति सुन न, यति सुन न, यति सुन, यति सुन न, यति सुन।
म ल ब्लड कन्सेप्ट ट्रान्समिसन गर्ने आयुर्वेदिकमा त्यति बेसिक कन्सेप्ट पनि छैन कि।
हो, ब्लड ट्रान्सफ्युजनको कन्सेप्ट छैन आयुर्वेदमा, ब्लडै ठिक गर्ने कन्सेप्ट छ क्या। तिमीले नबुझेको कुरो त्यो त्यो ब्लडलाई नै ठिक गर्ने कन्सेप्ट छ।
तपाईँको एक्सिडेन्ट भयो भोलि तपाईँ कहाँ जानुहुन्छ भने एलोपेथीमा जानु पऱ्यो क्या, त्यो अल्टरनेटिभ फर्म अफ मेडिसिन हो, बुझ्नु भएन आयुर्वेदिक।
त्यो ब्लडलाई नै ठिक गर्ने।
किनभने मैले भने नि मेरो घरबाट नजिक मलाई नयादेवी कति नजिक छ भन्ने कुरो छोडिदिनुहोस्।
सुन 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 सुन, अर्काको ट्रान्सफ्युजन नै चाहिँदैन, अर्काको ट्रान्सफ्युजनै चाहिँदैन, त्यही ब्लडलाई कसरी ठिक गर्ने भन्ने कुरो चाहिँ आयुर्वेदमा छ के। तिम्रो बुद्धि नभएको त्यहाँ हो।
ठिक छ, होइन मैले उदाहरण इक्जाम्पल सहित म भन्छु नि त
होइन
तिमीले एक्जाम्पल
भन्दाखेरि ल ल ठिक छ, तपाईँहरू
होइन, तिमीले भनेको ठिक
दिइरहेको छौ,
बोल्नु ल, म
हो।
जसको एक्जाम्पल दिइरहेको छौ त्यसले आयुर्वेद युजै गरेको छैन, युजै गरेको छैन।
चुप लागेँ, धन्यवाद।
युजै नगरेको मान्छेको एक्जाम्पल दिएर कहीँ काम लाग्छ?
ए बिडिओ, होइन, ठिक छ, एकछिन
जसले आयुर्वेद युज गरो, युज गरेर भएन, त्यो बताउ मलाई, ल त्यो बताउ,
एकछिन एकछिन, भिडियो एकैछिन होइन, बिस्तार बिस्तार पालै पालो बोल्नु न है।
त्यो बताउ। म होइन होइन, मलाई यसको एन्सर चाहियो। मलाई के को एन्सर चाहियो भन्दाखेरि जसलाई आयुर्वेद युज गर भनो अनि आयुर्वेद उसले युज गरो र भएन, मलाई त्यो मान्छे चाहियो, त्यो मान्छे चाहियो नि त, त्यो दिनु पर्यो नि त यहाँ।
छ ए बाबा, त्यो छ सर, म कहाँ मै छु, मेरै घरमा छ अहिले।
आयुर्वेदले ठिक गराएको छ धेरैलाई, जस्तै डक्टरले
त्यो धेरै नै छ, त्यस्तो नभन्नु न, त्यो धेरै छ हत्तेरिका, त्यस्तो नभन्नु।
डक्टरले औषधि मार्फत नगरेको।
यहाँ को सर बोल्दै हुनुहुन्छ, को सर बोल्दै हुनुहुन्छ, उहाँको आँखाको प्रब्लम थियो क्या, मैले सल्भ गर्न भनेर आइडिया दिएको थिएँ, गर्नुभयो कि गर्नुभएन थाहा छैन है।
होइन, तपाईँले त्यो के यस्तो हो कि आयुर्वेद सबै कुराको लागि अहिले ठिक छ भनेर छैन होइन।
मैले त्यसको लागि गुरु भेटाएँ, हेर्नुहोस्, एकजना गुरु भेटाएँ आँखाको लागि।
भेटाउनु भयो।
बिडीजी, म जानेछु अब होइन। त्यो यो त्यो छ नि कहाँ वृन्दावन।
वृन्दावन, वृन्दावन।
वृन्दावनमा 41 दिन गोबरमा बसालेर उसको रुल्समा हिँड्नुपर्छ अरे। धेरैको प्रमाणित गरेर त्यो गुरुले पाठ गराएर के उसले जे जे खान दिन्छ त्यो तरिकाले 41 दिनभित्र ठिक बनाएर पठाइदिन्छ।
त्यो आयुर्वेद होइन सर।
जस्तै शङ्कर
त्यो
ए
नेत्रलालमा मेरा जस्तै रोग,
आयुर्वेदमा परेन।
पूजा पाठ लाग्ने पनि त्यस्तो कहाँ आयुर्वेद हुन्छ त्यो त पूजा पाठ।
मेरो जस्तै रोग, मेरो जस्तै।
हजुरले हजुरले आयुर्वेदलाई बेइज्जत गर्न खोज्नुभयो।
सुन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु।
यो आयुर्वेद भएन।
अघि जना के अरे हाम्रो आयुषजीले कुरा गर्नुभयो नि।
मैले त्यहाँ पत्ता लगाएँ होइन, छ सात जनाको आँखा मेरो जस्तै रोगको सन्चो बनायो रहेछ होइन। त्यो गुरुले, त्यो गुरुसँग भेट्न जो कोले पाउँदै पाउँदैन गरे के, दर्शनै पाउँदैन गरे। पत्ता चाहिँ
अब तपाईँले साँच्चै
ए त्यो
लगाइयो।
भन्नुभएको भने त थाहा भएन, तर यो आयुर्वेद भएन, यो अर्कै कुरो भयो।
त भन्नु पर्यो।
यो के
यो त यो दार्शनिक कुरो भयो।
त्यो आफू।
मोनिटरी भ्यालुमा हेरौँ है त।
एउटा जापानको डक्टर पनि त्यसलाई भेट्न आयो गरे होइन, उसले हुँदै ठिकै हुँदैन भनेको उसले पनि त्यो त्यो जुन डक्टर थियो त्यो डक्टरले त्यो त्यसको उपचार नै छैन भनेपछि अनि उस ठाउँ त्यो गुरु ठाउँ आएर त्यसको समस्या हल गरिदिइसकेपछि।
म एउटै कुरामा विश्वास राख्छु, सत्यमेव जयते। सत्य मान्छेले बोल्नुपर्छ होइन। बायस हो, ठिक छ, मलाई पनि विश्वास लाग्छ होइन। आयुर्वेदमा घरेलु के भन्छ नुस्खाहरू हुन्छ, विभिन्न चिजहरू हुन्छ, होम मेडिसिनहरू हुन्छ, होमियोपेथिक पनि हुन्छ, एलोपेथिक पनि हुन्छ, विभिन्न चिजहरू हुन्छन् कि विश्वास सबैमा चिज गर्नुपर्छ, तर अन्धविश्वास गर्न चाहिँ हुँदैन कि। किनभने प्रमाणित भइसकेपछि त्यो आयुर्वेदिकको औषधि गएर त्यो एलोपेथीमा बन्छ कि त्यसको केमिकल कम्पाउन्ड निकालेर।
म यता आउनुहोस्, म म किनकि यता आउनुहोस्, साइन्स पछि हो माटो अगाडि हो भन्छु म। प्रकृतिलाई फलो गर्ने त हो साइन्सले, प्रमाणित गर्ने त हो आयुष सर।
अँ म भनौँ।
यता सुन्नु, यता सुन्नु, यस्तो हो, यस्तो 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 आयुर्वेदिकमा आयुर्वेदिकमा के छ भन्दाखेरि
म फेरि एलोपेथी भन्दा ठुलो मान्ने चिज चाहिँ म भगवान् मान्ने हेर्नुहोस्।
फेरि प्रेसर कुकरमा यहाँ सिटी लाउला जस्तो भयो, म एकछिनमा भन्छु है।
ल छाडिदिउँ ल, आयुषलाई म अलिकति सम्झाइदिउँ आयुष।
होइन होइन, रमाइलो गरे, अरू कुरो गरौँ। बोरिङ भयो फेरि।
सुन होइन पख न
होइन, सबैको आस्था हो, तर आस्था राख्दैमा अन्धविश्वास गर्नु चाहिँ हुँदैन भन्ने कुरा मात्र गरेँ मैले।
ए भाइ एकछिन यस्तो हो नि त
आस्थाको लागि म कहिले पनि प्रहार गर्दिनँ कुनैमा पनि। आस्था म तपाईँलाई रुखमा मन लाग्छ भने रुखमै आस्था गरे पनि हुन्छ।
ए धेरै व्याख्या नगर न यार, थाहा छैन त्यो व्याख्या नगर हेर, त्यो हामीले पनि बोल्नु चाहेको चिज हामीलाई
तर मैले भनेको चाहिँ अन्धविश्वास चाहिँ नगर्नुहोस् भन्न खोजेको हो, त्यति भन्ने हो।
भाइ हामीलाई बोल्नु खोजेको चिज पनि हामीलाई पनि बोल्नु देऊ न, सुन न यार। हेर तिमीले मलाई तिमीले भनेको एउटा कुरा चित्त नबुझेको कहाँ छ भन्छ नि अल्टरनेटिभ फर्म अफ मेडिसिन भनिदियो कि तिमीले। सबैभन्दा पहिला कुरा यहाँ छ, मेडिसिनको रिसर्च भएर जब मेडिसिन भनेर यो एलोपेथिक भनेर आएको कति वर्ष भयो? हार्डली कति 70 वर्ष, 80 100 वर्ष, not more than that है। सबैभन्दा पहिला त अब जुन आयुर्वेद भनेको अहिले त त्यो एलोपेथी आएदेखि यो इङ्ग्लिस शब्दले चाहिँ नि त्यो आयुर्वेद भनेर पनि छुट्याइदियो, होमियोपेथी एलोपेथी भनेर छुट्याइदियो। अनि अर्को के अरू आयुर्वेदलाई के भन्छ त्यो आक्रम अक्रम जेसुकै होस् होइन। र कस्तो भन्छ भने आयुर्वेद भनेको त्यो एउटा संस्कृत वर्ड, अब म त्यसको व्याख्या त गर्न सक्दैन, तर त्यसले नर्मली नेचरलाई समात्छ कि खास। अब त्यसमा तिम्रो पानीबाट पनि रोग निको पार्ने चिजहरू हुन्छ, हावाबाट पनि रोग निको पार्ने चिजहरू हुन्छ है। अब कुनै पनि चिजको अब त्यसको सबैको कस्तो भन्छ नि टेस्ट, तिमीले अघि नै पनि भन्यौ त्यो ब्लड ट्रान्सफर गर्ने जुन अघि नै हाम्रो वीरबाबाले भन्यो नि, कस्तो भन्छ नि आयुर्वेदमा के छ भन्छ नि तिमीलाई यदि ब्लड पुगेको छैन भन्छ नि उसले एउटा जडीबुटी दिइदिन्छ तिमीलाई, ब्लड आफ्नो शरीरमा उसले आफूले जेनेरेट गर्न सक्ने बनाइदिन्छ कि। तिम्रो आयुर्वेदमा कतिसम्म छ भन्छ नि आफै विचार गर न। कुनै पनि विषको, सर्पले टोकेको विषको औषधि आयुर्वेदमा छ, सायद त्यो सबै एलोपेथिकमा छैन होला है। अनि त्यसपछि जुन मरिसकेको मान्छेलाई जुन सञ्जीवनी बुट्टी भनेर जुन रामायणमा जुन प्रयोग भएको छ, त्यो यदि रामायण मान्छौ भन्छ नि तिमीले त्यो सञ्जीवनीलाई पनि मान्छौ होला। भनेपछि मरिसकेको मान्छेलाई पनि बिउजाउन सक्ने चिज चाहिँ आयुर्वेदमा छ, अहिलेसम्म एलोपेथिकमा त्यस्तो छैन है। र एलोपेथिकमा के भन्छ भन्छ नि यदि तिम्रो आँखा कमजोरी भइदियो भन्छ नि एलोपेथिकले के गर्छ, तिमीलाई आई डक्टरमा पठाइदिन्छ, आई डक्टरले तिमीलाई चस्मा लगाइदिन्छ। तर आयुर्वेदले के गरिदिन्छ, तिम्रो आँखाको शक्ति नै बढाउने तिमीलाई औषध दिइदिन्छ है। आयुर्वेद र एलोपेथिकमा फरक के छ भन्छ नि एलोपेथिक is commercialise, पहिलाको त यो कुरा बुझ। उसले अल्टरनेटिभ सोर्स तिम्रो जस्ट त्यो यदि तिमीलाई ठिक गर्नु छ भन्छ नि उसले के गर्छ त आँखा यदि तिमी कमजोर छ भने चस्मा लगाइदिने काम गरिदिन्छ। र आयुर्वेदमा तिमीलाई तिम्रो आँखा कसरी ठिक हुन्छ र पहिलाको जस्तो कसरी आउँछ त्यो अनुसारको दिइदिन्छ होइन। यस्तो चिजहरू तिम्रो आयुर्वेद र तिम्रो एलोपेथीमा जुन मेडिसिनमा अहिले भनौँ न।